देखि सुरु भएको छ भक्तजनहरू, आउनु श्री माधव नारायण भगवान दर्शनको लागि कृपया जुत्ता चप्पलहरू व्यवस्थित ठाउँमा फुकालेर मात्र मन्दिर हाता प्रवेश गरिदिनु होला। आदरणीय श्रद्धालु भक्तजन, अब केही समयमै श्री माधव स्नान गरिदिनु होला। माधव नारायण भन्दै जानु होला है। हाम्रा पोखरी परिषद क्षेत्रमा उभेर बसिदिनु होला।
साइको हेलो हेलो, यो मोबाइल हटाउनु ल ल ल।
कृपया
देउता ल्याएपछि जान्छ कि 10मा भन्नाले
अवरोध जय श्री माधव नारायण भगवानको, श्री माधव नारायण भगवानको,
कस्तो झुर लाइट यार।
माधव नारायण, माधव नारायण, माधव नारायण, माधव नारायण, माधव नारायण,
यो देउता ल्याएर दुःख दिनुभयो, देउता ल्याएर छेकिन्छ त्यहाँ, छेकिन्छ। त्यो त राख्नु पर्ने लान्छ उता। मोहन दाइ, लाइट चलाउनु ल।
उहाँहरू आज यसमाथि भीमसेन थानसम्म पुग्नुहुनेछ। आफ्नो जिउ नापै कृपया बाटोमा अवरोध नगरिदिनु होला श्रद्धालु भक्तजन। माधव नारायण, माधव नारायण, माधव नारायण, माधव नारायण। धैर्य धारण गरी आफ्नो जुत्ता चप्पलहरू व्यवस्थित पार्टी ठाउँमा खोलेर मात्र मन्दिर हाता प्रवेशको लागि लाइन बसिदिनु होला। श्रद्धालु भक्तजन, जुत्ता चप्पलहरू छन् भने कृपया पार्टीभित्र व्यवस्थित ठाउँमा खोलिदिनु होला। श्रद्धालु भक्तजन, माधव नारायण, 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 माधव नारायण। भन्नु श्री माधव नारायण भगवानको जय, श्री माधव नारायण भगवानको। श्री आउनु श्रद्धालु भक्तजन, तपाईँहरू पनि श्री माधव नारायण भगवान दर्शन गर्न चाहनुहुन्छ भने आउनु, कृपया जुत्ता चप्पलहरू फुकारेर मन्दिर हाताभित्रको लागि लाइनमा बसिदिनु होला। श्रद्धालु भक्तजन, कृपया मन्दिर हाताभित्र दियो बत्तीहरू नबालिदिनु हुन पर्नेछ। भक्तजन, कृपया धैर्य गरी केही समय प्रतीक्षा गरिदिनु होला। यस पुण्यभूमि पवित्र सानी नदी क्षेत्रमा पाल्नुभई आजको दिन शुक्ल पूर्णिमाको दिन आफ्नो मनोकांक्षा पूर्ण होस् भन्दै यस क्षेत्रलाई माया गर्दै स्नान गर्दै आफ्नो सम्पूर्ण परिवारको सुस्वास्थ्य र दीर्घायुको लाभ होस् भन्दै।
भयो, धेरै उ गरेर पर्न।
नवलपरासी सुनौलबाट पाल्नुभई आफ्नो सपरिवारको सुस्वास्थ्य र दीर्घायुको लाभ होस् भन्दै पार्वती तिमिल सेनाज्यू सुस्वास्थ्य र दीर्घायुको लाभ होस् भन्दै यस पुण्यभूमि पवित्र सानी नदी क्षेत्रलाई माया गर्दै यस पुण्यभूमिलाई अझ अब केही समयमै श्री माधव नारायण भगवान तपाईँहरू छोएर दर्शन गर्ने शुभ अवसर पाउनेछ। माधव नारायण भगवान प्रार्थना गर्दछौँ। धन्यवाद। श्री माधव नारायण भगवानको। हेलो, मन्दिर हाता प्रवेश लाइनमा बसिदिनु होला आदरणीय। हेलो, श्रद्धालु भक्तजनहरू, आज पहिलो दिन श्री माधव नारायण भगवानको दर्शनको लागि पाल्नुभएका समस्त भक्तजनहरू कृपया धैर्य धारण गरी जुत्ता चप्पलहरू व्यवस्थित ठाउँमा फुकालेर मात्र लाइनमा बसिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। धन्यवाद। जय श्री माधव नारायण।
यसै गरी सहयोगको क्रममा आफ्नो इच्छा आकांक्षा पुरा होस् भनी श्री माधव नारायण भगवानले, श्री स्वस्थानी माता भगवानले सदैव रक्षा गरून्, सदैव कल्याण गरून्। जय श्री माधव नारायण। आउनुहोस् श्रद्धालु भक्तजनहरू, तपाईँहरू पनि यसै निश्चय नारायण स्वस्थानी व्रत तथा सानी नदी सुधार समिति तपाईँहरूमा हार्दिक हार्दिक स्वागत गर्दछौँ। आदरणीय श्रद्धालु भक्तजनहरू, तपाईँहरू मन्दिर हाताभित्र प्रवेश गर्दै हुनुहुन्छ भने कृपया जुत्ता चप्पल व्यवस्थित ठाउँमा खोलेर मात्र मन्दिर हाता। आदरणीय श्रद्धालु भक्तजनहरू, तपाईँहरू मन्दिर हाताभित्र प्रवेश गर्दै हुनुहुन्छ भने कृपया जुत्ता चप्पल व्यवस्थित ठाउँमा खोलेर मात्र मन्दिर हाताभित्र लाइनबद्ध भई मन्दिर हाताभित्र हुन पनि यस मेला व्यवस्थापन समिति तपाईँहरूमा विनम्र अनुरोध गर्दछौँ। आदरणीय श्रद्धालु भक्तजनहरू, मन्दिर हाताभित्र कुनै पनि
लाइट अलि भएन क्या, नत्र भने त हुन्थ्यो यार।
स्वास्थ्य दीर्घायुको कामना गर्दै आफ्नो समस्त परिवारको कृपया जुत्ता चप्पल व्यवस्थित ठाउँमा खोलेर मात्र मन्दिर हाताभित्र प्रवेश गरिदिनु होला। यसै गरी स्काई टेकमा गोर्खापुरदेखि पाल्नुहुने हाम्रा आदरणीय श्रद्धालु भक्तजन।
जाउँ तल। के जस्तो।
समस्त परिवार विनम्र अनुरोध गर्न चाहन्छौँ। जय माधव नारायण।
यता।
श्रद्धालु भक्तजनहरू, सहयोगका हातहरू अघि बढिरहेको छ। सहयोगकै क्रममा बानेश्वर रातो पुल, ज्ञानेश्वर रातो पुल निवासी ज्ञानुराज भण्डारीज्यूबाट स्वर्गीय रामकृष्ण श्रेष्ठको नाममा 205 रुपियाँ अर्पण गर्नुभएको छ। स्वर्गीय रामकृष्ण भण्डारीज्यू 5 रुपियाँ सहयोग 250 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। शङ्कर जोशीज्यू र उहाँको समस्त परिवारको कल्याण होस्, उहाँलाई श्री माधव नारायण भगवानले रक्षा गरून्, कल्याण